हरे नमः श्री परमात्मने नमः। अनादि ऐश्वर्य अनन्त कोटि ब्रह्माण्डका नायक भक्तवाञ्छा कल्पतरुर तडित विद्युत गज चर्माम्बरधारी व्याघ्र चर्माम्बरधारी कैलाश बिहारी मसानघाट बिहारी स्वेच्छाचारी भोले भण्डारी भगवान पशुपतिनाथको वाङ्मय प्रतिमूर्ति स्वरूप यो स्कन्द महापुराण अन्तर्गत रहेको श्रावण मास महात्म्य श्रवण गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धेय उपस्थिति परमात्माका पियारा भगवानका भक्त भोलेका भक्त माता पिता भ्राता भगिनीहरूमा सनम्र अनुरोध बिन्ती गर्दै यसको प्रवचन हुन्जेलका लागि कल मल गफ हास्य निन्दा चिन्ता ठट्टा आदि गरेका सारा व्यावहारिक वस्तुलाई परित्याग गर्दै मनमा भगवान सदाशिवका लागि र मुखमा प्रभुको महामन्त्र ओम नमः शिवाय भन्ने यो पञ्चाक्षरी मन्त्रको जप गर्दै श्रवण गरिबक्सेला भन्ने सुविलासाका साथमा म स्कन्द महापुराणमा आधारित श्रावण मासको महिमा हजुरलाई सुनाउँछु। श्रावण मास महात्म्य। श्रावण भनेको साउन, मास भनेको महिनाको महात्म्य भनेको महिमा अथवा महत्त्व। साउन महिनाको कस्तो प्रकारको महत्त्व छ सो महत्त्वको बारेमा हजुरहरू ध्यान दिएर श्रवण गरिबक्सेला। मैले पाठ पारायण गरिसकेका छु। अब हजुरहरूका लागि म यो पहिलो अध्यायको महात्म्य सुनाउँछु, ध्यान दिएर सुनिबक्छु। अब यहाँ उल्लेख गरिएको छ, शौनकवाच, शौनक ऋषिले सोध्नुभयो, सुत सुत महाभाग व्यास शिष्य कल्मष त्वदीयं वदना भोजान नानाख्यानानि शृण्वतां। हे सुतजी, हे महाभाग, हे महाभाग्यमानी, हजुर वेदव्यासको चेला हुनुहुन्छ। हजुरका मुखारविन्दबाट धेरै कुराका आख्यान सुनिसकेका छौँ, धेरै प्रकारका कथाहरू सुनिराखेका छौँ। प्रभु, हजुरका मुखारविन्दबाट निस्केका ती सारा अमृतरूपी वाणी यो कानरूपी जिब्रामा हाल्दा हाल्दा पनि कहिले पनि यो कानरूपी जिब्रा अघाउन सकेका छैनन्। तृप्ति न जायते भूयं श्रवणेन प्रवर्तते। तृप्त कहिल्यै भएको छैन, कहिले तृप्ति आएन भगवान्। सुन्ने इच्छा त सधैँभरि जागिराखेका छ, सुन्ने इच्छा झन् झन् बढी बढी भइराखेका छ। अरू अरू पनि कुनै प्रकारका कथा भनिदिनुहोस् गुरुदेव हाम्रो लागि। कार्तिकस्य च महात्मा तुला संस्थे दिवाकरे। तुला राशिमा सूर्य भगवान बसेको बेलामा अथवा कार्तिक महिनामा को जुन कार्तिक महात्म्य पनि हामीलाई सुनाइसक्नु भएको छ। मकरस्थे भनेको मकर राशिमा सूर्य भगवान बसेको समयमा माघ मासमा, माघ महात्म्य पनि हजुरले बताइबक्स्यो। मेष राशिका बिचमा सूर्य बसेका बेलामा जुन वैशाख महिना थियो, वैशाख महिनाको महात्म्य पनि हजुरले सुनाइसक्नुभयो। र त्यो महात्म्य सुनाउँदाखेरि हजुरले त्यहाँ गर्नुपर्ने धर्म कर्महरूको बारेमा सम्पूर्ण व्याख्या गरिसक्नु भएको छ। योभन्दा पनि अधिक पुण्यवान, योभन्दा पनि वैशाख कार्तिक र माघ महात्म्यभन्दा पनि यो तिनवटा महिनाभन्दा पनि अत्यन्त पवित्र कुनै प्रकारको महिना छ, जुन महिना धर्म ईश प्रियो नित्यम तत्त्वं कथय सम्प्रदाम। लौ न गुरुदेव, भक्तहरूको लागि साह्रै प्यारो भगवान परमात्मा प्रभु भगवान सदाशिवका लागि पनि प्यारो। त्यस्तो प्रकारको कुनै प्रकारको महिमा छ कि हजुरले बताइबक्सो, हजुरले सबै कुरो जान्नुभएको छ। सुन्ने इच्छा हामीलाई भइराखेको छ प्रभु हजुरका मुखारविन्दबाट। श्रद्धालु श्रोतुरग्रेतु वक्ता गोप्यम नकारे। साह्रै श्रद्धालु जिज्ञासु सुन्न चाहने भक्तका अगाडि गुरुले कुनै पनि प्रकारका कुराहरूका लागि गोप्य राख्नुहुन्न, सबै कुरो छर्लङ्ग भनिदिनुहुन्छ। हे गुरुदेव, अब छर्लङ्ग पारेर भनिदिइबक्स्यो भनेर शौनक ऋषिले।
नैमिषारण्य नाम रहेका क्षेत्रका विभिन्न सुत पौराणिकका साथमा भन्न लाग्दा सुत पौराणिक अत्यन्त खुसी भएर भन्नुहुन्छ, शृणध्वं मुनय सर्वे भवतो वाक्य गौरवारे। मुनि हो, तपाईँहरू सबैजना सुन्नु। हजुरहरूको कुरा सुन्दाखेरि म बडो प्रसन्न छु, म अत्यन्त आनन्दमा प्राप्त भइसकेको छु। हजुरहरूका अगाडि मैले गोप्य कुरो राख्नुपर्छ भन्ने कुरो मलाई त्यस्तो छैन प्रभु, सबै कुरो हजुरहरूको लागि मैले बताउनै पर्दछ। किनकि श्रोताहरूमा हुनुपर्ने जुन गुण छ तपाईँहरूमा छ। श्रोताहरूमा जम्मा 12वटा गुण हुनुपर्छ। श्रोताहरूमा हुने गुण भनेको के के हुन् भने, जो कथा सुन्न बसेका छन् तिनले दम्भ रहित हुनु पर्यो, दम्भ हुनु भएन, घमण्ड चढ्नु भएन, आस्तिकता हुनु पर्यो, यो कुरो हो जस्तो लाग्नु पर्यो, ए यो कहाँको कुरो, के के कुरा हो, यो भए कुरा हो कि हुनु भए कुरा हो कि भन्ने खालको त्यस्तो खालको भाव हुनु भएन। भगवत वाणी यथार्थ हो, सत्य हो भन्ने खालको आस्तिक भावना हुनु पर्यो। अनि कसैले केही कुरो गर्यो भनेदेखि त्यसको लागि पैसो तिरेरै छाड्ने त्यस्तो खालको सठ भाव, फाइदा कहाँबाट हुन्छ, कताबाट आफ्नो गतिले हुन्छ, के गरी फाइदा हुन्छ भन्ने खालको त्यस्तो नाफाखोरी गर्ने कर्महरू छोडिदिनु पर्यो। उत्तम भक्ति हुनु पर्यो सुन्नको लागि। साह्रै विनम्रता भनेको नरमपना हुनु पर्यो। ब्राह्मणको प्रति भक्तिमा परायणता भएको, सुशील स्वभाव भएको, मनको स्थिरता भएको, मनमा पवित्रता भएको, तपस्वी भावना, कष्ट गरेर भए पनि केही अडियौँ गर्न सकौँ भन्ने खालको भावना भएको र कसैको कुनै प्रकारको ईर्ष्या केही नरहेको, मात्रै भगवानमा भक्ति भएको यस्तो प्रकारका गुण चाहिन्छ श्रोताहरूमा। यो सबै प्रकारका गुणहरूले हजुरहरू सुसम्पन्न हुनुहुन्छ। अब त्यस्ता काला अगाडि मैले गोप्य राख्ने भन्ने कुरा केही पनि छैन। हजुरहरूका लागि सबै प्रकारका कथाहरू मैले जानेको, मैले बुझेको कुरो अब हजुरहरूलाई सुनाइदिन्छु, ध्यान दिएर सुन्नुहोला। हेर्नुहोस्, अघि कुनै समयमा महाप्रतिभाशाली धर्मको लागि जान्नेवाला परम भक्तिले युक्त हुनुभएको सनक, सनन्दन, सनातन, सनकुमार नाम रहेका चार कुमार हुनुहुन्थ्यो। तीन मध्येमा सनकुमार उठेर भन्नुहुन्छ यतिखेर, भगवान परमात्मा प्रभु भोले बाबाका साथमा गएर निवेदन गर्नुभयो, देव देव महाभाग योगी धिय पदाम्बुज व्रतानि बहुसस्तुतः श्रोता धर्मा च सर्वस। हे योगीहरूद्वारा आराधनीय, आराधना गर्न योग्य, आराधना गर्नलाई योगीहरूले सधैँभरि खोजेको, योगीहरूले रोजेको त्यस्ता पाउ हुनुभएका भगवान देवताका पनि देव, हे महादेव, हजुरका साथमा मलाई धेरै कुरा सुन्ने इच्छा छ, हजुरले बताए बक्सु के भने द्वादशसु विमासेषु श्रावणो मेति। अनि उहाँले भन्नुभयो, हजुरले धेरै प्रकारको बारेमा, व्रतको बारेमा बताउनु भएको छ। द्वादश सुविमासेषु मास श्रेष्ठोत्तम होस्ति भनेको 12वटा महिनामा सबभन्दा श्रेष्ठ, सबभन्दा पवित्र महिना कुन छ? तव प्रीति करो अत्यन्त सिद्धिद सर्वकर्मणां, सबै कर्मको सिद्धि गर्नेवाला तपाईँका लागि प्यारो त्यस्तो प्रकारको अरू कुनै महिना छ भने अनन्त फल प्राप्त गराउने त्यस्तो महिना छन् भने हे भोले शङ्करे हजुरले बताइबक्छु भनेर पाउमा पर्नुभयो भनिन्छ। हजुरको पाउमा पर्छु शिव शङ्कर शरणमा परे प्रभु जेसुकै गर। हजुरको पाउ परे शिव शङ्कर शरणमा परे प्रभु जेसुकै गर। हरे शरणमा परे प्रभु जेसुकै गर। चलिराख्या संसारमा 12 महिना ती महिनामा प्यारो छ कुन चाहिँ महिना? चलिरहेछन् संसारमा 12 महिना, ती महिनामा सबै प्यारो कुन महिना? अरे ती महिनामा सबैभन्दा प्यारो कुन महिना? अरे ती महिनामा सबैभन्दा प्यारो कुन महिना? भक्तवत्सल भगवान की। जब यस्ता प्रकारले हे मेरो भगवान, हे मेरो ईश्वर, हे मेरो परमेश्वर, हजुरका लागि मैले 12 महिनामा पनि सबभन्दा श्रेष्ठ मन परेको, हजुरले रोजेको, हजुरले खोजेको, हजुरलाई चित्त बुझेको महिना कुन चाहिँ हो? हे मेरो प्रभु, हे मेरो भोलेनाथ, हे मेरो भोले शङ्कर, बताई बक्सो भनेर सनत कुमारले सोध्न लाग्दाखेरि भगवान परमात्मा सदाशिव भन्नुहुन्छ, सनत कुमार वक्ष्यामि सुगोप्यमपि सुव्रत शुश्रूषुस्त्वेन भक्त्या च प्रीतोस्मि विधिनन्दन। हे सनकुमार, म अत्यन्त गोपनीय कुरा भए पनि म तिमीलाई बताउँछु, ध्यानपूर्वक सुन। तिमीलाई सुन्ने इच्छा बारम्बार जागिराखेको छ। यसरी सुन्ने इच्छा जाग्या हुनाले म पनि साह्रै प्रसन्न रहेको छु। यसमा कुनै प्रकारको चिन्ता छैन। 12 महिनामा अत्यन्त प्यारो कुन चाहिँ महिना भनेर तिमीले मलाई सोध्यौ। द्वादश सोभिमासेषु श्रावणो मिति वल्लभ। 12 महिनामा श्रावण नाम गरेको महिना मेरो लागि साह्रै प्यारो छ। र यो श्रावण महिनामा श्रवण नारायण महात्मा तिनासम श्रावण हो मत। साउन महिनामा श्रावण महिनाको मास महात्म्य श्रवण गर्नाले सबै कुरा कल्याण हुन्छ। कहिले आउँछ त्यो महिना भनेर सोद्धा श्रवण रक्षा पौर्णमासम ततोपि श्रावण स्मृत। श्रवण नक्षत्रको पूर्णिमाका दिनमा श्रवण नक्षत्र परेको समयलाई श्रावण मास भनिन्छ। यस्य श्रवण मात्रेण सिद्धिदो श्रवणोप्यतः। यसलाई श्रवण मात्रै गर्नाले पनि सबै प्रकारका कुरा सिद्ध हुन्छ। यति स्वच्छ छ, यति पवित्र छ यो महिना, नभस्तुल्य आकाश जस्तै निर्मल पवित्र भएको कारणले गर्दा यो महिनालाई नभा पनि भनिन्छ। नभा नाम गरेको आकाश जस्तै पवित्र महिना, सबै कुरा सुन्दरले युक्त भएको श्रावण महिना। भगवान अब सूर्यले पनि श्रवण नक्षत्रमा गएर बसेको अथवा चन्द्रमाले रहेको यस्तो प्रकारको पवित्र श्रावण महिना हो। सूर्य को आधारमा नभएर यो चाहिँ जुन दिन श्रवण नक्षत्रमा चन्द्रमा रहन्छन् त्यो समयको लागि श्रावण महिना भन्ने गरे हो। र यो श्रावण महिना सबै धर्म कर्म गर्नलाई युक्त छ। यो पूर्णिमाका ले युक्त भएको, सारा निर्मल गुणले युक्त भएको श्रावण महिनाको धर्मको गणना गर्न पृथ्वी लोकका बिचमा कसैले सक्दैन। यसको महात्म्य भन्नको लागि खोइ कसले सक्ला र यहाँ भन्नुभयो। यसको महात्म्य भन्नको लागि यहाँ न त सर्वतो यत् फलं वक्तु चतुरासु भवद् विधि, चारमुखी चतुर्मुखी ब्रह्माले सक्दैनन्। द्रष्टु यत् फलं महात्मा सहस्राक्षो भवद् वृषारे, हजारवटा आँखा भएका राजा इन्द्र यसको पुण्य हेर्न सक्दैनन्, हेरेर भ्याउँदैनन्। अनि सहस्रद्वय जिह्वका लेखेका छ यहाँ, 2000 जिब्रा भएका अनन्त भनेका शेषनागले पनि यसको फल बताएर सक्दैनन् भने, माता सरस्वतीले यसको फल बताएर सक्नुहुन्न भने, कसले बताउन सक्छ साउन महिनाको महिमा? कसैले बताउन सक्दैन। त्यसो अब यस्तो प्रकारको महिमा हो भन्नु बताउनु भयो। कसले सक्छ बताउन श्रावण महिमा, कसले सक्छ बताउन श्रावण महिमा, कसले सक्छ बताउन श्रावण महिमा, कसले सक्छ बताउन श्रावण महिमा। ब्रह्माले सक्दैनन्, सरस्वतीले सक्दैनन्, ब्रह्माले सक्दैनन्, सरस्वतीले सक्दैनन्, कसले सक्छ बताउन श्रावण महात्म्य, कसले सक्छ बताउन श्रावण महात्म्य। ब्रह्माले सक्दैनन्, सरस्वतीले सक्दैनन्, ब्रह्माले सक्दैनन्, सरस्वतीले सक्दैनन्, कसले सक्छ बताउन श्रावण महात्म्य, कसले सक्छ बताउन श्रावण महात्म्य। शेषनागले सक्दैनन्, इन्द्रले नि सक्दैनन्, शेषनागले सक्दैनन्, इन्द्रले नि सक्दैनन्, कसले सक्छ बताउन श्रावण महात्म्य, कसले सक्छ बताउन श्रावण महात्म्य। हरि हरि कसले सक्छ बताउन श्रावण महात्म्य। जब यस्ता प्रकारले ब्रह्माजीले पनि सक्नुहुन्न, चार मुख भएका ब्रह्माले सक्दैनन्, 2000 जिब्रा भएका शेषनागले पनि सक्दैनन्, स्वयं माता सरस्वतीले सक्नुहुन्न, राजा हजारवटा आँखा हुने इन्द्र महाराजले पनि यसको महिमा, यसको पुण्यफल हेरेर भ्याउनुहुन्न भने अरू को कसले यसको पुण्यको बारेमा भन्न सक्ला र? कसैको क्षमता छैन। सम्पूर्ण व्रतहरूमा, सम्पूर्ण धर्महरूमा साउन महिना बराबरीको पवित्र महिमाहरू कुनै कुनै छैन भनेर बुझाइदिनु भयो। यस्तो प्रकारले यो साउन महिनामा फेरि भन्नुहुन्छ, अर्थार्थी अर्थ चाहने वाला भक्तहरूले पनि यसको सेवा गरिराखेका छन्। आरती भनेको दुःख पाएकाले पनि, जिज्ञासु भक्तले पनि, सम्पत्तिको कामना गर्नेले पनि, मोक्षको कामना गर्नेले पनि, ब्रह्मचारीहरू, गृहस्थी, वानप्रस्थी, सन्यास आश्रममा रहनेहरू जो सबैले यसको व्रत, यसको सेवा गर्नै पर्दछ भनेर बुझाइदिनु भयो। यस्तो प्रकारको यसको महत्त्व रहेको छ। भनेपछि प्रभु सनतकुमार फेरि सोध्नुहुन्छ, प्रभु त्यसो भए यो साउन महिनामा सबै दिन त्यस्तो छ कि कुनै कुनै तिथिहरू चाहिँ त्यस्तो छ कि अथवा कुनै बार चाहिँ त्यस्तो प्रकारको हो कि कस्तो यसको व्रतको अधिकारी को व्यक्ति हो, यो कुन तिथिमा गर्नुपर्छ अथवा कुन दिनमा गर्नुपर्छ, यसको फल कस्तो प्रकारको छ, यसको उद्यापनको विधि के हो, यसको प्रधान देवता को हुनुहुन्छ अनि यिनको पूजाआजा गर्ने कुरा कसरी गर्ने हो, यो सबै कुरो बताइबक्छु भनेर सनतकुमारले सोध्न लाग्नुभयो। अनि त्यहाँमाथि यो महिना हजुरका लागि सबभन्दा प्रिय किन हुन गयो भगवान्, त्यो कुरो पनि हामीलाई बताइबक्सो। त्यसो हुनाले हे कृपालु, अब यो महिनामा सबैको लागि कल्याण गर्नको लागि हुन्छ कि अथवा विशेष छ कि आइतबार व्रत बस्नाले के हुन्छ, सोमबार व्रत बस्नाले के हुन्छ, मङ्गलबार व्रत बस्नाले के हुन्छ, बुधबार बस्नाले के हुन्छ, बिहिबार बस्नाले के हुन्छ, शुक्रबार बस्नाले के हुन्छ, शनिबार बस्नाले के हुन्छ, अथवा त्यो दिन बेग्लै बेग्लै तरिकाले गर्नुपर्ने हो कि बेग्लै बेग्लै विधान छ कि के छ यसको, कुन बारको बढी महत्त्व छ र यहाँ चाहिँ यो सबै देवताहरूको पनि के हुन्छ कि अरू देवताहरूको पनि केही उपासना गर्न मिल्छ कि स्वयं महादेवको मात्र उपासना गर्ने हो कि यसको के कस्तो छ प्रभु बताइबक्सोस्, किनकि सबभन्दा सर्वश्रेष्ठ हजुरै हुनुहुन्छ भनेर उहाँले प्रार्थना गर्नुभयो। हजुर त कस्तो हुनुहुन्छ रे भने हे भगवान शिव, सबैको कल्याण गर्ने हुनाले हजुरको नाम शिव भनेर नाम राखेको छ अरे। शिवस्तुम शुभरूपत्वा दघौघ हरणाधरा अरे, कल्याण गर्ने हुनाले हजुरको नाम शिव, सबैको पाप हरण गर्ने हुनाले हजुरको नाम हर, अनि सबै कपुर जस्तै गोरो वर्ण भएको हुनाले हजुर शुक्ल वर्ण, सबैको भन्दा अगाडिको देव हुनाले हजुरको नाम आदिदेव, सबै देवताको पनि देव हुनाले हजुर महादेव हुनुहुन्छ। हजुरको बसोबास पनि यहाँ स्वाधिष्ठान नाम रहेको अधिष्ठान नाम रहेको चक्र भन्दामा रहेको कारणले गर्दा सबभन्दा माथि रहेको चक्रमा हजुर रहनुभएको छ। गणपति आधिष्ठान नाम रहेको चक्रमा हुनुहुन्छ अथवा मूलाधार नाम रहेको चक्रमा हुनुहुन्छ। ब्रह्माजी स्वाधिष्ठान नाम रहेको चक्रमा हुनुहुन्छ। विष्णु भगवान मणिपुर नाम रहेको चक्रमा हुनुहुन्छ। त्योभन्दा नै माथि अनाहत नाम रहेको चक्रमा हजुर रहनुहुन्छ। सबैको हृदयमा हजुर रहनुभएको छ। हजुर यस्तो प्रकारको देवादिदेव हुनुहुन्छ। हजुरको पूजा गर्नाले पाँचजना पूजा गरे बराबरीको पुण्य हुन्छ अरे। एकस्य तीर्चना देव पञ्चायतन पूजनम जायतेन सूर्य चैव सम्भवे नै सर्वदा। हजुर एउटाको पूजा गर्दाखेरि पाँचजना पूजा गरेको पुण्य प्राप्ति हुन्छ। अरू देवताको पूजा गर्दाखेरि त्यो कुरा सम्भव हुँदैन। शिवजीको पूजा गर्दा चाहिँ पाँचजना पूजा गरे बराबरीको पुण्य प्राप्ति हुन्छ। हजुर त्यस्तो हुनुहुन्छ शिवजी भन्नुभयो सनतकुमारले भगवान् शिवजीका साथमा। उहाँ के भन्नुहुन्छ? स्वयं शिवस्तो वामोरौ शक्ति गणपते सदा दक्षिणो रावक्षिणी सूर्यो हृदय भक्तराज हरि। भगवान हजुर स्वयं शिव हुनुहुन्छ। दाहिने देब्रे काखमा पार्वती हुनुहुन्छ, दाहिने काखमा गणपति हुनुहुन्छ, अनि आँखामा सूर्य भगवान हुनुहुन्छ, हृदयमा भगवान हरि हुनुहुन्छ। पाँचजना पूजामा गणेश भास्करो देवी शिव विष्णु च पञ्चमा भनेर बताएको छ। गणेश पहिलो देवता हुन्। गणेश भगवान शिवजीको दाहिने काखमा बस्नु भएको छ, उहाँको छोरो शिवजीको। अनि भास्कर भनेको सूर्य, गणेशभन्दा पछाडि पाँचजना देवता सूर्य पर्नुहुन्छ। सूर्य भगवान शिवजीको आँखा हुनुहुन्छ हैन। अब आँखामा सूर्य बस्नुभयो। अब त्यसभन्दा पछाडि अब गणेश भास्कर देवी, देवी भनेकी देवी हुनुहुन्छ जो शक्ति माता हुनुहुन्छ, त्यो भनेकी पार्वती उहाँको बायाँ काखमा हुनुहुन्छ। गणेश पनि भयो, सूर्य पनि भयो, देवी पनि भयो, शिव स्वयं आफै भइहाल्नुभयो। हृदय भगवान भक्तराज हरि, हृदयमा भगवान हरि भनेको विष्णु भगवान बस्नुभएको छ। त्यसकारण शिवजीको पूजा गर्दाखेरि 500वटा देवताको पूजा हुन्छ। शिवजीलाई एउटा पूजा गर्दा आँखामा सूर्यको बसेका छन्, काखमा देब्रे र दाहिने पार्वती र गणेश बसेका छन्, हृदयमा भगवान हरि हुनुहुन्छ, स्वयं आफू भइहाल्नुभयो। त्यसकारण पाँचैवटा देवता पाँचजना देवताको पूजा गरे बराबरीको पुण्य हुन्छ भन्नुभयो। देब्रे काखा पार्वती, दाहिनेमा गणेशजी, दाहिने काखमा गणेशजी, देब्रेमा पार्वती आँखा सूर्य हृदयमा बसन विष्णुजी। दाहिने काखमा गणेश देब्रेमा पार्वती आँखामा सूर्य बसन मनमा बसन हरे। आँखामा श्री सूर्य मनमा बसन हरे हरे। आँखामा श्री सूर्य मनमा बसन हरे। भक्तवत्सल भगवान की। जब यस्ता प्रकारले अब मनमा चाहिँ भगवान श्री हरि बस्नु भएको छ, आँखामा सूर्य बस्नु भएको, काख दायाँ बायाँ काखमा पार्वती र गणेश बस्नु भएको, स्वयं आफै भोलेनाथ हुनुहुन्छ। अन्नको कुरा गर्नुपर्दा अन्नस्य ब्रह्मरूपत्वाद् रे, अन्न चाहिँ ब्रह्मको स्वरूप हो। अन्नमा भएको रस भनेको विष्णु स्वरूप हो। भोक्ता देव महेश्वरा रे, अन्न ब्रह्मा रसो विष्णु भोक्ता देव महेश्वरा। त्यसकारण यो भोक्ता भोग गर्ने पनि जो भोक्ता हुनुहुन्छ ऊ भगवान सदाशिव हुनुहुन्छ। सारा संसारलाई शिक्षा दिनको लागि उहाँ अगाडि बस्नु भएको छ। वीरत्व शिक्षयिष्यन् मसाने पर्वत स्थिति, सबैजनाको लागि शिक्षा दिनको लागि सबभन्दा सर्वोच्च माथि शिखर पदमा पनि उहीँ हुनुहुन्छ, सबभन्दा तल घाटा पनि उहीँ सुत्नुहुन्छ, सबभन्दा माथि पनि भगवान् भोलेनाथ हुनुहुन्छ, हिमालमा पनि। सबैले उ गरेको तुझ मानेको घाटमा पनि भगवान् भोले बाबै हुनुहुन्छ। उहाँ नभएको ठाउँ कतै पनि छैन। सारा संसारलाई शिक्षा दिनुभएको छ। संसारमा संहार गर्नेवाला भगवान्ले, जगतको संहार गर्नेवाला भगवान्ले जगत संहारकम हलाहलम किर्ण धृतम गले महाप्रलय कालाग्नि भाले धतु चकक्षमा रे। संसारलाई सागरलाई नष्ट गर्नेवाला हलाल नामरेको विष पनि उहाँले गलामा राख्नुभयो। यो तिनी जगतलाई नाश गर्न सक्ने त्यो कालाग्नि नामरेको जुन अग्नि छ, कालरूपी अग्नि, त्यो पनि उहाँले आफ्नो तेस्रो नयनमा राख्नु भएको छ। र उहाँले संसाररूपी अँध्यारो कुवामा डुबाउनेवाला, मायामा फसाउनेवाला कामदेवका लागि पनि उहाँले नै भस्म गर्नुभयो। त्यसो भएको कारणले गर्दा हजुर बराबरीको संसारमा कोही पनि छैन। भगवान् भोले बाबा, सारा तुच्छ प्राणीले हजुरको महिमा वर्णन गर्नको लागि कसैले पनि सक्दैन। त्यसो भएका कारणले गर्दा हे भोलेनाथ, हे भोले शङ्कर, देवादिदेव महादेव हजुरै हुनुहुन्छ। पञ्चायन देवताको मुख्य प्रवर्तक पनि हजुरै हुनुहुन्छ। त्यसकारण हजुरकै ठाउँमा पाउमा परेँ, हजुरकै साथमा परेँ प्रभु, जसरी हुन्छ जे गरे हुन्छ भगवान् मलाई यो तत्त्वज्ञान सुनाइदिई बक्सोस्, म हजुरको चरणमा परेँ है भोलेनाथ, है भोले शङ्कर भनेर सनकुमार नामरेका ऋषिले भगवान् भोलेनाथका साथमा अब श्रावण मास महात्म्य साउन महिनाको महत्त्व सोध्न लाग्नुभयो भन्ने सम्मका प्रसङ्ग यस अध्यायद्वारा विस्तार